आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्कको यो welcome ट्रस्टको म मेरो फ्रेममा देखाइराख्नु भएको छु। Welcome ट्रस्टमा जम्मा 11वटा टहरा छन्। 11 टहरा आज पुरा फुल छन्। आज यहाँ देख्न सक्नुहुनेछ, आज हरेक टहरामा प्याक छ। आज यहाँ साधारण चिया नास्ता खानको लागि, खाजाको लागि चाहिँ यो welcome ट्रस्टको स्थापना गरिएको। यसको स्थापना चाहिँ कसरी भयो भन्दाखेरि माथिल्लो सेक्सनमा जुन एसएनएस चौतारा र एसटिएस रक गार्डनमा भएको स्थानमा यहाँका जम्मा 11वटा टहराहरूले त्यहाँ व्यवसाय गरिरहेका थिए। अव्यवस्थित व्यवसाय गरिरहेको ठाउँलाई चाहिँ मेयर हर्क साम्पाङको उदय पछाडि त्यहाँबाट हटाएर अलिकति यहाँ व्यवस्थित गरेर यो ठाउँमा यसरी खाजाको लागि यो एरिया छुट्याइएको छ। यहाँ हरेक टहरामा आज व्यापक भिड छ। यहाँ आज यो welcome ट्रस्टको आजको यहाँ भिड। यहाँ हुनुहुन्छ वर्षा म्याडम साउनी। यसरी यहाँ हरेक टहराहरू आज भिडाम भिड छन्। आज थामी नसक्नुको भिड छ। आज यहाँ केटाहरू बिहानदेखि यहाँनिर खाइरहेछ यहाँ, तर रेडबुल खाएको होइन तिमीहरूले? रेडबुल खाइरहेछ। ल यहाँ आज चाहिँ भने यो welcome trust यो अन्तिम हो। यो यहाँबाट एकबाट सुरु हुने टहरा, यहाँबाट एकबाट सुरु हुन्छ। यहाँ जम्मा 11वटा टहरा आज प्याक छन्, थामी नसक्नु छ। जताततै आज पर्यटकहरू हुनुहुन्छ। यहाँ अहिले यहाँ खाजा खानको लागि आन्तरिक पर्यटकहरूको भिड छ। आज टहरावालाहरू भ्याइ नभ्याइ छन्। आज बिहानैदेखिको यो भिड व्यापक छ। धेरै जसो पर्यटकहरूले यसरी यहाँ बस्ने ठाउँ नपाएर अहिले भौतारिरहेका छन्। बाटोहरूमा भिडभाड छ। यहाँ हेर्छ। ल अहिले यो welcome trust आउने बाटो निर्माण गरिदिएर निकै सहज भएको छ अहिले चाहिँ। योभन्दा अगाडि चाहिँ यहाँ कच्ची भएको कारणले वृद्धहरूलाई आउन निकै सकस थियो। अहिले यहाँ पार्किङको लागि पनि सुविधा भएको छ। यहाँ भिड देख्न छ यहाँ। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ फ्लोर बिचमा पुरै भिड। आमामामा, ल मान्छे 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 आज जताततै जताततै। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सार्वजनिक शौचालयको अगाडि धरी यहाँनिर चाहिँ बस्ने ठाउँ नभएर हजुर दाजु ल ल मान्छे नै मान्छे। हेर्नुहोस् त ल, यत्रो पूर्वाधार बनाउँदा पनि यहाँ थामी नसक्नुको भिड छ। यहाँ देख्न सक्नुहुन्छ, यो मान्छेहरू कहाँबाट आयो होला भनेर तपाईँहरूले अनुमान लाउन सक्नुहुनेछ। यी मान्छेहरू गन्तव्यमा नपरेको ठाउँमा, गन्तव्यको सूचीमा नपारिएको ठाउँमा यत्र मान्छेहरू आइराख्नु भएको छ। श्रम संस्कृतिको उद्गम स्थल भएको कारणले गर्दाखेरि यसलाई त्यो हिसाबले पनि यहाँनिर पर्यटकहरू आइराख्नु भएको छ। यहाँ चाहिँ बाटोमा अहिले हिँड्ने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन, यति साह्रो आउनु भएको छ यहाँ। मामा एउटा विडम्बनाको कुरो, गन्तव्यको सूचीमा किन पारिएन भनेर यहाँ प्रश्न तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यत्तिको विघ्न पर्यटक आउने ठाउँलाई गन्तव्यको सूचीविहीन पारिनुमा त्यहाँ कुनै प्रश्न त्यहाँनिर थाहा हुन्छ। यहाँनिर पूर्वाग्रही तरिकाले चाहिँ यो सूचीहरू बनाइएको भन्ने प्रश्न हुन्छ यहाँ। यहाँनिर देख्न सक्नुहुनेछ यहाँ यति धेरै पर्यटक, यति धेरै पर्यटक। ल यहाँ बाटोमा शुद्ध बसेर यहाँ खाइराख्नु भएको छ पर्यटकहरू, आन्तरिक पर्यटकहरूको यति भिड छ आज, ठाउँ नपाएर यसरी माथि माथि सुद्धा आएर यहाँ देख्न सक्नुहुन्छ। यहाँ पर्यटकहरूको यहाँ लस्कर देख्न सक्नुहुनेछ। अहिले हामीले यातायातलाई फुस्रे चोकमै राखेको हुनाले फुस्रे चोकबाट हिँडेर आउनुहुने आन्तरिक पर्यटकको यो भिड देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यहाँ देख्न सक्नुहुनेछ अहिले श्रम संस्कृति पार्कको यो पार्किङ स्थलमा अहिलेको भिड। अहिले भने सम्पूर्ण सवारी साधनहरूलाई रोकिएको छ, भन टेम्पोहरूलाई पनि त्यहाँ आउन रोकिएको कारण यहाँनिर निकै सहज भएको छ। यहाँ आउने जानेहरूको यो भिडले प्रष्ट हुन्छ यहाँ कति पर्यटक आज आइसक्यो होला भनेर। ल यहाँ देख्न सक्नुहुनेछ यो क्रम बिहानैदेखि छ, यत्तिकै छ, बिहानैदेखि छ। आउने जाने क्रमहरू व्यापक छ। यहाँ पर्यटकहरूको मेला लागेछ, यहाँ मेला मेला। यो राज्यले पर्यटनको गन्तव्यको सूचीमा नपारे पनि यहाँनिर आउने अझै क्रम जारी छ। ल ठाउँ नपाएर यहाँनिर आउँछ। ल कहाँबाट आउनुभयो तपाईँहरू? तराबाट आउनुभएको, बस्ने ठाउँ पाउनु भएन? ल लु तराबाट आउनुभएको छ, तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्कमा welcome छ। यसरी हाम्रो पार्कलाई माया गरेर आइदिनु भएकोमा, तर बस्ने ठाउँ चाहिँ अहिले हाम्रो भर्खर निर्माण भइरहेछ, त्यो भएर पनि संरचनाहरू पुरै निर्माण भइसकेको छैन। फेरि अत्याधिक आज दसौँ हजार मान्छे आउनुभयो बिहानदेखि, अनि यति सानो ठाउँमा होइन। ल तपाईँहरूलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। अब चाँडै हामी फेरि हजुर फेरि हामी बनाउँदैछौँ, धैर्य गरिदिनु होला। देख्न सक्नुहुन्छ उहाँहरू तल बस्ने ठाउँ नपाएर यहाँ आउनु भएको छ। यो अहिले कमिलाको ताँती जस्तै फुस्रे चोकबाट झन्डै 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 400 मिटर 500 मिटर जति छ यहाँको मिलन चोकबाट। त्यहाँबाट यहाँ 500 मिटर जतिको एरियामा हिँडेर अहिले आइराख्नु भएको छ। सवारी साधनलाई पुरै बन्देज गरिएछ। त्यसो भएको कारणले गर्दा निकै सहज त। अघि त 12 बजीसम्म त पुरै ट्राफिक जाम भएर मुस्किल भयो, हम्मे हम्मे भयो। यहाँ यातायात व्यवसायी साथीहरू र हाम्रो नगर प्रहरीको सहकार्यमा ट्राफिक व्यवस्थापन गर्नलाई सहज भयो। यसरी यो देखिराख्नु भएको छ, यो केही मिनटको भिडियो हो, तर बिहानैदेखि यो भिड यत्तिकै छ, आउने जाने क्रम चलिरहेको छ। अहिले 3 साढे 3 बजिसकेको छ, अझ यो 7 बजीसम्म यो क्रम रहनेछ। किनभने अलिक गर्मी सुरु भइसकेन, यहाँ शीतल छ तलभन्दा। त्यसो भएको कारणले पनि यहाँ धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ। यहाँनिर यहाँ देखिराख्नु भएको छ, आउने र जानेको क्रम बराबरी छ। यहाँ देखिराख्नु भएको छ। यहाँनिर तपाईँलाई मैले यो मेरो फ्रेममा देखाइराखेको छु। यहाँ आउने जाने क्रम यहाँनिर कमिलाको ताँती लागेछ यहाँ आज। अझै आफै सोच्नुहोस् आज कति पर्यटक आयो होला। बिहानदेखिको 8 बजेदेखिको यो क्रम यत्तिकै छ, यत्तिकै हो। यो फ्रेममा देखिराख्नु भएको छ तपाईँहरूले। यो बिहानदेखि अहिले 3:30 बजीसम्मको, 8 बजेदेखि 3:30 बजेसम्मको यो रेकर्ड छ। अब अलिक पछाडि कति हुन्छ भन्ने कुरो पछाडि कुरो, तर अहिलेसम्म हामीले रेकर्ड गरेको यो ताँतीबाट अनुमान लाउनुहोस् होइन, एक घन्टामा कति आएर कति जाँदैछन् भन्ने कुरो प्रष्ट हुन्छ। यसरी श्रमबाट, हजारौँको श्रमबाट सिर्जित, हजारौँको दाताहरूको सहयोगबाट सहयोग प्राप्त भएको यो श्रम सस्कृति पार्क घुम्न आउनुहुने पर्यटकको अथवा पर्यटकको रोजाइमा परेको कारणले यहाँनिर आउनुहुँदैछ। यहाँनिर पछाडि मेरो फ्रेम पछाडि तरबाट आउनुभएको आन्तरिक पर्यटकहरू यहाँ बसिराख्नु भएको छ, किनकि ठाउँै नभएर बाटाहरूमा बसेर उहाँहरूले खाइराख्नु भएको छ। यसरी यसले के प्रस्ट्याइरहेछ भने अब पूर्वाधारमा हामी जोड दिनुपर्ने अवस्था छ। जस्तो यहाँनिर बाटोको अलिकति व्यवस्थित नहुँदाखेरिको यो समस्या हो। अब यसलाई हामीले चाँडो व्यवस्थित गर्नुपर्छ भन्ने प्रश्न भइसकेको छ। यहाँ देखिराख्नु भएको छ, ताँत लागेर अझै आइरहेछन् यहाँनिर। यो ठ्याक्कै यो पछाडिको मेरो दृश्यमा देखिरहेको यो ठाउँ, यो चाहिँ फुस्रे आर्मी क्याम्पको यो चाहिँ क्यान्टिन एरिया पर्छ। यो चाहिँ एकदम राम्रो छ, भित्र रिसोर्ट जस्तै छ उहाँहरूको। यो माथिको ठ्याक्कै त्यसको मुनि हो यो हाम्रो श्रम सस्कृति पार्कको यो प्रवेशद्वार चाहिँ। यहाँनिर यति धेरै आउनुभएको छ, यति धेरै। ल यहाँ अघि दुई दुईजना हुन्छ, त ठुलै टिम पो भयो हुनुभएको छ यहाँ। ल खानुहोस्, चट्ट फोहोर मैला चाहिँ तल डस्टबिन छ होइन, चट्ट लगेर। यो चाहिँ हाम्रो जिम्मेवार नागरिकको एउटा कर्तव्य पनि हो है। हामी प्रयास छौँ सफा राख्ने र यो पर्यटकीय क्षेत्र भएको हुनाले यो तपाईँहरू धेरै पुरानो संरचना मुनि बस्नु भएको छ, याद पनि गर्नुहोला। यो 1962तिर बनेको हो यो। यहाँबाट चाहिँ ढुङ्गा गिटी चाहिँ कोशी ब्यारेज बनाउँदाखेरि ऊ त्यो दुलोबाट लोड गरेर लगिन्थ्यो। रेलवे भन्ने धरानको छ नि, त्यहाँसम्म घिर्लिङमा लगेर त्यहाँबाट चाहिँ रेलबाटको डिब्बाबाट लगिन्थ्यो। त्यही संरचना पुरानो, माथि याद गर्नुहोला, माथि अलिक पुरानो संरचना छ, यसो ढुङ्गाहरू झर्न सक्छ बाँदरहरूले है। ल तपाईँहरूलाई welcome छ हाम्रो श्रम सस्कृति पार्कमा। ल मैले फेरि अगाडिको फ्रेममा देखाएँ दर्शक महानुभावहरू, अहिले केही समयको अन्तरालमा हेर्नु त ल, अहिले खालि त्यो एकैछिनमा यसरी ताँत लागिरहेछ, हेर्नुहोस् त ल, आउने जाने बराबर छ। अब आफै कल्पना गर्नुहोस्, श्रम सस्कृति पार्कलाई गन्तव्यको सूचीमा नपार्नुको पछाडि के हो राजनीति भन्ने कुरो। हुन त गन्तव्यको सूचीमा पर्दैमा पर्यटकको ओहिरो लाग्ने होइन, पर्यटकको रोजाइमा पर्न सक्नु पर्यो। नाम धनबहादुर नाम राखेर फरक पर्दैन, उसँग धन कतिको छ, कतिको धन कमाउन सक्छ भन्ने विषय हो सबैको भन्दा। त्यस्तै अहिले पूर्वाग्राही ढङ्गबाट गन्तव्य सूचीहरू निर्धारण गरिएको छ। यसले पक्कै पनि जसले निर्धारण गरे उनीहरूलाई नै कुरी कुरी हुनेछ। हामीले हाम्रो कर्तव्य निर्वाह गरिरहेछौँ। हरेक दिन श्रम सस्कृति पार्कमा हामी श्रम गरिरहेछौँ, निर्माण भइरहेछ। अहिले पछिल्लो अवस्थामा गोर्खाहरू युनाइटिङ अल the Gorkhas भनेर मोटो लिएर उहाँहरू धरानको विकासको लागि लागिराख्नु भएको छ। उहाँहरूको पछिल्लो अवस्था चाहिँ प्रोजेक्ट चाहिँ गोर्खा चौधरी जीसी धमाधम बनिरहेछ। लगायतका त्यसका परिसर, गोर्खा ट्याक्टिकल गार्डन सहितको अरू संरचना निर्माण भइरहेछ। अब त्यो संरचना निर्माण भइसके पछाडि पक्कै पनि यहाँ आउनुहुने पर्यटकहरूलाई थप आकर्षण र थप सुविधा हुनेछ। त्यहाँ थुप्रै बस्ने ठाउँहरू बनाइएको छ, छानासहितको हटहरू निर्माण गरिएको छ। अलिक व्यवस्थित छ। अहिले हामीले बनाएको तल्लो सेक्सनभन्दा धेरै व्यवस्थित छ। यहाँ सेक्सन सेक्सन छन् यो ठाउँमा। ल हेर्नुहोस् दर्शक महानुभावहरू, श्रम सस्कृति पार्कको अहिलेको मेला। ल यो एङ्गलबाट देखिएको यो पर बस्तीको ओह्रालो हुँदै जानेहरूको ताँत छ त्यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। यति धेरै पर्यटकहरू आइराख्नु भएको छ। यो पर बस्ती, त्यहाँ पनि ताँत लागिरहेछ, त्यहाँ ट्राफिक भइरहेछ। त्यहाँ हिँड्ने ठाउँमा त्यहाँ अप्ठ्यारो सेक्सन हो, त्यहाँनिर ट्राफिक जाम भइरहेछ। मान्छेकै सौरी सडक होइन, मान्छेको ट्राफिक जाम भइरहेछ त्यहाँनिर। हेर्नुहोस् त्यहाँनिर, त्यहाँ जाम भएको कारणले गर्दाखेरि आहा, यो पार्किङ एरियाको दृश्य हो दर्शक महानुभावहरू। हाम्रो नगर परिवारले माइकिङ गरिरहेछन्, पुलमा धेरै नहेरिदिनु होला भनेर भनिरहेछन्। पुलमा यहाँ देख्न सकिन्छ अत्याधिक भिड, अत्याधिक अत्याधिक समय तरिकाको भिड भएको छ यहाँ। यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू, बस्ने ठाउँ नभएर अहिले यसरी यहाँनिर पुरा पार्किङ एरिया पनि बसिराख्नु भएको छ। यहाँनिर वृद्धहरू आउनु भएर चाहिँ यहाँनिर यसरी यति धेरै आउनुभएको छ आज पर्यटक। आउने क्रम जारी छ। हजुर, यी पर्यटकहरू आज यहीँ बसेको भए कस्तो हुन्छ होला भन्ने प्रश्न हुन्छन्। केही समयका लागि यहाँ रोकिएको भए यहाँनिर गन्धर्वको पनि यहाँनिर सारेको धुनमा बसिरहेछन् यहाँ। ल, यो चाहिँ अहिले म यहाँ माथि रिटिङ होल भन्छ यसलाई, रिटिङ होल एरियामा चाहिँ यहाँ पनि ल पुरा यहाँ पिकनिक खाएर बसिराख्नु भएको छ यहाँ। यहाँनिर यहाँ चाहिँ अहिले तार घेराबाट गरिएको छ यहाँनिर, त्यसको कारणले उता प्रवेश गर्न चाहिँ पाइँदैन। तर यहाँ अत्याधिक मात्रामा फोहोरहरू भएको रहेछ यहाँनिर। दर्शक महानुभावहरू, यहाँ यति खतरा छ यहाँनिर। ओहो, उता चाहिँ नजानु भएको हुन्थ्यो, यता उता नजानुहोस्, उता लड्छ, तल त डेन्जर छ है। ओहो, यहाँनिर खतरा छ, यहाँ नजाइदिनु भएको हुन्थ्यो। यहाँ देख्न सकिन्छ यहाँ श्रम शक्तिको अहिलेको अवस्था। दर्शक महानुभावहरू, यो भनेको 3:30 बजेको समय हो। यो 3:30 बजेको समयमा श्रम सस्कृति पार्कको माथिल्लो रिटिङ होल एरियाबाट देखिएको दृश्य हो यो। दृश्य हो दर्शक महानुभावहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो आज श्रम सस्कृति पार्क पुरै भरि भराउ छ। फ्लोर बिचमा अहिले क्रस गरी नसक्नु छ। रोज गार्डनमा त्यस्तै छ। अझ रोज गार्डनको हाम्रो फाउन्टेन आज बिग्रेको कारणले गर्दाखेरि, नत्र भने यहाँको अवस्था कस्तो हुन्छ होला भन्ने बुझ्न सकिन्छ प्रष्टै। यहाँनिर ल, यहाँनिर यहाँ माथि पनि यति भिड छ है यहाँनिर। हेलो छोरी, how are you? के हो नाम? के? सुदीक्षा। सुदीक्षा के? भुजेल। घर कहाँ हो? धरान कति? 15। ओ, मेरै वार्डको रहेछ पनि 15 को। 15 कहाँनिर? अब श्यामचोक, मेरो पनि श्यामचोक हो त नि। म ठ्याक्कै श्यामचोकमै हो, मेरो दोकान छ नि त्यहाँ, कपडा दोकानहरू होइन, पल्लो छेउमा।
त्यो क्याफे भएको त्यो सबै हो। अलि तल त्यहाँ बस्नु हुँदैछ होइन? अह ल, श्रम सस्कृति पार्क घुम्न आएको है, कस्तो लाग्यो त? राम्रो लाग्यो? ल ल ल ल घुम्नु ल। ल यहाँ सानो नानी यहाँनिर घुम्न आएको छ। एसटिएस रक गार्डन साइडको त्यो चिल्ड्रेन पार्क एरिया र धरानमाथिको लेखेको ब्लकको एरियामा यहाँ देख्न सक्नुहुन्छ अत्याधिक भिड छ। तल्लो सेक्सनमा वरा सबै आज अहिले यो माथिको एरियामा शुद्ध यहाँनिर यो रिडिङ होल एरियामा शुद्ध पुरा भिड छ। यहाँ झर्ने चढ्नेको उत्तिकै यहाँनिर यहाँ भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अहिले यो 3:30 बजेको समयको यस्तो छ यहाँको अहिलेको अवस्था, 3:30 बजेको। हामी आफै अचम्म भएको छौँ, तर पर्यटक कसरी आए, कहाँबाट आए म भनेर एकदम यति उत्साहित छौँ, यति उत्साहित छौँ, किनकि हामीले यस्तै होस् भनेर, यस्तै एउटा पर्यटकीय गन्तव्य बनोस् भनेर हामीले यहाँनिर श्रम गरेका थियौँ। त्यसको सार्थकता अहिले पाएको छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ, यहाँ त्यो भिडले प्रष्ट भन्ने बताइरहेछ कति सफल भयौँ भनेर। हामीले कसैले हामीलाई त सफल भइस् त असफल भइस् भनेर भनिरहनु पर्दैन, हामी कति सफल छौँ भनेर यो दृश्यहरूले दर्शक महानुभावहरू देखाइरहेछ। यो दृश्यहरू तल हाम्रो नगर प्रहरीहरूलाई कन्ट्रोल गर्न हम्मे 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 परेको छ। किन नपरोस् भन्ने सीमित हाम्रो मेन पावरले यत्रो पर्यटकहरूलाई, दसौँ हजार पर्यटकलाई हामीले कसरी थाम्न सक्नु होइन, थाम्ने कुरै पनि भएन। आजको दृश्य दर्शाउन र मनै आनन्दित हुने वास्तवमै यो अभूतपूर्व सफलता हो हाम्रो। हामी सफलताको उन्मुख मात्रै नभएर हामी सफलता प्राप्त भइसकेको यसले प्रश्न पार्दछ। यो भिडले, यो भिड त्यत्तिकै आएको होइन, यो भिडले धेरै हामीलाई उत्साहहरू ल्याएर आएका छन्। हामीलाई आर्थिक रूपमा टिकट काटेर धरान नगरलाई केही एउटा सहयोग, आर्थिक रूपमा सहयोग पनि भइरहेछ र हामीलाई ऊर्जा मिलिरहेछ। हामी सफल भएको एउटा दृश्य हो यो दर्शक महानुभावहरू। श्रम सस्कृति पार्क अहिलेको अवस्था 2082 सालको यो नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण आन्तरिक पर्यटकहरूको श्रम सस्कृति पार्कप्रतिको मोह र एउटा सद्भावप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। यो देखिएको दृश्य मात्रै होइन, दृश्यभन्दा पछाडि थुप्रै भिडहरू छन्, थुप्रै भिडहरू छन्। सबै भिडहरू तपाईँहरूलाई म देखाउने कोसिस गर्दछु। यहाँ अहिले 3:30 बजे 7 बजेसम्ममा हाम्रो भिड रहनेछ यहाँ दर्शक महानुभावहरू। म 7 बजेसम्म यहाँ रहनेछु। 7 बजेसम्म के तपाईँहरूलाई यो भिड दृश्य देखाउनेछु। यो श्रम सस्कृति पार्कको यो प्रवेशद्वार हो दर्शक महानुभाव। यो चाहिँ यो प्रवेशद्वारको दृश्य देखाइरहेको छु तपाईँहरूलाई मैले। यहाँ आउने जाने क्रमहरू अत्याधिक छ। यहाँ पनि यति धेरै आउनु हुँदैछ, यति धेरै जानु हुँदैछ। मानौ न अहिले यहाँ ठुलो मेला लागेछ यहाँनिर, यहाँ पर्यटकको मेला लागेछ। यहाँ यति धेरै मेला लागेछ। यो दृश्यहरूले तपाईँहरूलाई भनिरहेछ। ओ my God, यो अहिले देख्न छ श्रम सस्कृति पार्कको प्रवेशद्वार, साथै यो श्रम चौतारामा देखिएको दृश्य दर्शक महानुभावहरू। यो दृश्यहरू देख्न सक्नुहुन्छ यहाँ आरा धरानसम्मै यहाँ देख्न सक्नुहुन्छ। यो एकैछिनको यो अर्को पाटोको भिड हो। दर्शक महानुभावहरू, मैले अघि नै भने अहिले पारिपट्टिको अर्कै भिड छ, यो अहिले वारिपट्टि अर्कै भिड हो। यो आरा धरानमा देखिएको भिड हो दर्शक महानुभावहरू। यति धेरै भिड, यति विघ्न भिड छ। सम्झनुहोस्, आज हामीले 5000देखि 8000सम्मको आकलन गरेको थियौँ बिहानको आगमन हेर्दा, तर अहिले हेर्दाखेरि यो 10देखि 12,000सम्ममा भन्दा पनि माथि हुनेछ साँझसम्ममा। झनै झनै आज 17,000 जतिको आगमन हुने यहाँ निश्चित देखिन्छ, किनभने यो भिडहरू बिहानदेखिको हो। यहाँ देख्न सक्नुहुन्छ। सम्भवतः भरे टिकटकोबाट पनि केही नतिजाहरू निकाल्न सकिन्छ। यो श्रम चौतारी एरियाको दृश्य हो दर्शक महानुभाव। यो आखिर किन श्रम संस्कृति पार्कमा आउँछन् अथवा भन्ने प्रमुख विषय हुन्। वास्तवमै यो श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङको उदय पछाडि एउटा परिकल्पनामा बनेको पार्क हो। यसमा हजारौँ श्रमदाता र संसारभरि रहनुभएका हाम्रा दाताहरू, नेपाली, नेपाली भाषी सहितका विदेशीहरूसम्मले हामीलाई आर्थिक सहयोग गरेर यो बनिएको पार्क भएको कारणले गर्दाखेरि यहाँ हजारौँको यहाँनिर पसिना छ, श्रम छ। त्यसो भएको कारणले गर्दाखेरि ती पसिनाले भिजेको यो ठाउँ भएको कारणले गर्दाखेरि अहिले हजारौँ पर्यटकहरू यसरी आइराख्नु भएको छ। वास्तवमै यो एउटा भावनात्मक रूपले बढी छ। यो स्थानको हिसाबले पनि हामीले बारम्बार भनिरहेको छौँ, यति फिजिबल छ यो ठाउँमा यो काउन्ट्री पार्कको लागि। यो काउन्ट्री पार्कको अवधारणा हो। यो आरा धरानसम्म यो क्राउड हुन्छ भने त्योभन्दा माथिल्लो सेक्सनसम्म हामी हाइकिङ गर्न सक्छौँ। यहाँ केही समय पछाडि खोलामा पानीको बहाव बढ्दै जान्छ, त्यसले पनि थप आकर्षण गर्छ। र अर्को कुरो भनेको यहाँको बोटनिकल एउटा डाइभर्सिटी छँदैछ। धेरै हिसाबले उचाइको हिसाबले पनि यो समुद्र सतहभन्दा झन्डै झन्डै 600 मिटर माथि अवस्थित हो। यो 600देखि 700 मिटरसम्म हुनसक्छ यो। त्यसो भएको कारणले पनि यहाँ उचाइको हिसाबले गर्दाखेरि तलभन्दा स्वत केही शीतलता हुने कारणले पनि यहाँ आउन रुचाउँछन्। र यहाँ बनेको पूर्वाधार हो विशेष गरी। पहिला पनि यो हजारौँ वर्षदेखि यो ठाउँ थियो, तर पूर्वाधारको अभाव र यसलाई एउटा निश्चित एउटा योजना नभएको कारणले गर्दाखेरि यो ठाउँहरू ओझेल परिरहेको थियो। तर अहिले भने मेयर हर्क साम्पाङज्यूको एउटा परिकल्पना र हामी हजारौँ श्रमदाताहरूको यो अथक मेहनत पश्चात यो ठाउँ बनेको छ। अझै बनिने क्रमहरू जारी छ। मैले अघि नै भने गोर्खा चौतारी निर्माणाधीन छ, अरू केही संरचना अझै बनिँदैछ, अझै यहाँ केही थप संरचना निर्माण गर्नुपर्नेछ। त्यसो भएको कारणले गर्दाखेरि यो भिडले पनि भनिरहेछ अझै यहाँ संरचनाहरूको आवश्यकता छ, केही पूर्वाधारहरूको व्यवस्थापन गर्नुपर्नेछ। यहाँ मानव या यहाँनिर स्टाफहरू पनि थप कर्मचारीहरूको पनि आवश्यकता हामीले महसुस गरिरहेछौँ। जुन आजको यो भिडले भनिरहेछ, सीमित कर्मचारीहरूले यो भिड पक्कै पनि थेक्न सक्दै थिएन, तर आज स्वतन्त्र न्याय समाज, सचेत धराने, महिला दिदी, स्वतन्त्र दिदी बहिनी, अरू थुप्रै साथीहरूले इन्डिभिजुअली आएर सहयोग गरिराख्नु भएको छ। मैले पनि बिहान केही समय टिकट काउन्टरमा सहयोग गरेँ। अहिले भने म यो भिडलाई कैद गर्नको लागि माथिल्लो पाखामा आइरहेको छु, यो हाम्रो माथिल्लो सेक्सनमा। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, पारी पनि त्यत्तिकै भिड छ, वारी पनि त्यत्तिकै भिड छ। यो हाम्रो श्रम संस्कृति पार्कको प्रवेशद्वार यहाँ तल छोपिएको छ यो बोटले। भनेपछि यहाँ माथिबाट मैले यो दृश्यहरू देखाइरहेको छु। अनुमान लाउनुहोस्, हामीले कुमालेले आफ्नो भाँडा त पुरै ठोक्काएर बलियो छ भन्छ अरे, तर बलियो छ कि छैन भनेर चाहिँ त्यो सामानले नै निर्धारण गर्ने हो होइन। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ हामीलाई नै फुर्काएको चाहिँ होइन, तर यो भिडले हामीलाई चाहिँ भनिरहेछ तिमीहरू सफल भयो भनेर होइन, तिमीहरूको अभियान सफल भयो भन्ने प्रमाणित चाहिँ यो भिडले आज गरिदिएको छ। हुन त योभन्दा अगाडि पनि यस्ता भिडहरू हुन्थे, शनिबारको दिन पनि थुप्रै भिड हुन्थे, तर शनिबारभन्दा आज झन्डै झन्डै 10 डबल भिड आज बढेको छ। 10 डबल भिड आज बढेको कारणले गर्दाखेरि अहिले यो पार्कभरि मान्छे आज देखिन्छ, यहाँ पर्यटकहरू देखिएको छ यो भिड। अहिले म मौनता क्षेत्रबाट यो दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। तपाईँहरूलाई म यो एङ्गल एङ्गलबाट यहाँको दृश्यहरू देखाउन कोसिस गरिरहेको छु। यो मौनता क्षेत्रबाट देखिएको दृश्य हो यो। हजुर, यहाँ देख्न सक्नुहुनेछ, यहाँ मौनता क्षेत्रबाट देखेको दृश्य तपाईँहरूलाई कैद गरिरहेको छु। यो सायदै यो हिस्टोरिक हाम्रो यो भिड हुनसक्छ यो, किनभने सीमित पूर्वाधारमा पनि यत्तिका भिड आउनु भनेको चान्चुने कुरो होइन। राज्यले अरबौँ रुपियाँ लगाएर बनाएको संरचना पनि सायद अहिले यो भिड छैन होला। पूर्वकै सबैभन्दा बढी प्रख्यात ठाउँ भेडेटारमा पनि अहिले सुन्नमा आएअनुसार भिड कम छ भन्ने सुनियो त्यहाँ। किन पनि हो भने त्यो भेडेटार अलरेडी बनेको ठाउँ हो र त्यहाँ नयाँ संरचनाहरू खासै थपिएन, एउटा स्काई वाक बाहेक अरू संरचनाहरू त्यहाँ पब्लिक गएर बस्ने खालको भएन, खालि होटल व्यवसाय गर्नका लागि सीमित कोठाहरू बनिए होइन। यस्ता पार्कहरू नबनिएको कारणले गर्दा पनि त्यो ठाउँमा पर्यटकहरू गएर अल्मलिने ठाउँहरू पक्कै भएन र होटलको महँगो शुल्कतिर बस्नुपर्ने भएको कारणले गर्दाखेरि पर्यटकहरूको रोजाइमा खासै भेडेटार नपर्नुको पछिल्लो अवस्था पनि हो। एउटा धेरै अगाडिदेखिको पुरानो संरचना त्यो भएर हो। र यो ठाउँ चाहिँ मैले अघि नै भने सहरदेखि नजिक फुस्रे चोकबाट चाहिँ झन्डै 500 मिटरको नजिकमा यो ठाउँ हरेक हिसाबले यो उत्कृष्ट छ। यहाँको पर्यावरणीय हिसाब, यहाँको लोकेसन होइन, जियोग्राफिक अनि यहाँको भौगोलिक मतलब भौगोलिक अवस्था अनि यहाँको विविधता, जैविक विविधता धेरै किसिमले र यो हरेक दाता, श्रमदाता र आर्थिक दाताहरूको एउटा उहाँहरूको एउटा मन मस्तिष्कमा बस्न सफल एउटा भावनात्मक रूपले यो हाम्रो हो भन्ने एउटा मुख्यत त्यही नै हो। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर अहिले यो भिड बढेको दर्शक महानुभावहरू, जहाँको यो भिड थामी नसक्नु छ। यहाँ देखिराख्नु छ मेरो फ्रेममा दर्शक महानुभावहरू, निर्माणाधीन गोर्खा चौतारी। आज नयाँ वर्षको छुट्टीले गर्दा सबैजना आज छुट्टीमा छन्, तर यहाँ अहिले घुम्न आउने पर्यटकको भने भिड उति नै छ। यहाँनिर यति धेरै भिड देखिएछ आज। आज धन्न यो बाटो पनि आज ओपन गरिएको छ आज, नत्र भने तलबाट बाइपास गर्नु हिँड्नुपर्ने थियो, तर आज यसलाई आजको यहाँलाई भिडलाई मध्यनजर गरेर यहाँको बाटोलाई खुल्ला गरिएको कारणले गर्दाखेरि यहाँको भिडलाई हामीले केही हदसम्म व्यवस्थापन गर्न सफल भएका छौँ। गोर्खा चौक निर्माण गोर्खा चौतारी र पारिपट्टि मुहान ट्याङ्की 2,49,000 38,000 लिटरको मुहान ट्याङ्क, जो श्रमदाता र दाताहरूको आर्थिक सहयोगमा बनिएको पानीको मुहान ट्याङ्की अहिले 10 इन्चे पाइपबाट 24 घन्टा पानी गइरहेछ। यो हाम्रो गोर्खा निस्साइन हटमा यो छानाभित्र बसेर पनि आज पर्यटकहरूले सेवा लिइराख्नु भएको छ। हुन त यो ओपनिङ भएको छैन, तथापि यही इन फ्युचरमा यही प्रयोजन हामीको लागि यो उपभोग गर्नेछौँ। निर्माणाधीन यो गोर्खा चौतारीको यो निसेन हट एरिया। आदरणीय दर्शक महानुभावहरू, यो अहिले म आरा धरान परिसरमा छु। अहिलेसम्म तपाईँलाई यो दृश्यहरू मैले एकदम भर्टिकल ल्यान्डस्केपमा देखाइरहेको छु। यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यति धेरै दृश्य, यहाँनिर तल म्युजिक, हाम्रो धरती हाम्रो आकाश, हाम्रो मेरो हर्क साम्पाङज्यूको गीत गन्किरहेछ सानो म्युजिकमा। यहाँ आन्तरिक पर्यटकहरू यसरी यहाँनिर रमाइराख्नु भएको छ। यहाँ मेरो फ्रेममा देख्नुहुन्छ कहाँसम्म पर्यटकहरू हुन्छ भनेर पारी पारी आउने बाटोको सुद्धा तपाईँहरूले यो देखिराख्नु भएको छ। यो यति परसम्म पर भित्ताबाट यहाँ सबै गरेर यहाँ आउने जाने क्रमहरू जारी छ। यहाँनिर यो बाटोमा यो भिडले तपाईँ नेतृत्वकर्ताहरूलाई कुरी कुरी भनिरहेछ, तपाईँ नेतृत्वकर्ताहरूलाई झस्काइरहेछ, जो धरानको पर्यटनको लागि पर्यटनका हामी सारा थियौँ भन्नेहरूलाई यो भिडले भनिरहेछ। धरानको पर्यटनको लागि ठुला ठुला भाषण, ठुला ठुला मेला मात्रै लगाएर होइन, पूर्वाधार बनाएर मात्रै सम्भव छ भनेर। पर्यटन भनेको पूर्वाधार हो, बिना पूर्वाधारको पर्यटन सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि पर्यटनलाई यदि धरानको पर्यटनलाई साँच्चै नै उचाइमा पुर्याउने हो भने पूर्वाधारमा ध्यान देऊ भनेर हाम्रो पनि जोरदार माग छ। यो ठाउँ हजारौँ वर्षदेखि यो ठाउँ थियो, तर पूर्वाधार नबनेको कारणले गर्दा यहाँ पर्यटकहरू आउँदैन थिए। तर अहिले पूर्वाधार बनाएको कारणले गर्दाखेरि, एउटा सफल नेतृत्वको कारणले गर्दाखेरि यो सम्भव भएको छ र एउटा सफल नेतृत्वले पूर्वाधार बनाइदिए, जनताहरूलाई जोडे, जनता जोडिएको कारणले गर्दाखेरि, जनतालाई साथमा लिएको कारणले गर्दाखेरि यो सम्भव भएको हो। त्यसो भएको कारणले गर्दाखेरि बिना जनताले कुनै पनि देशमा प्रगति गरेको उदाहरण छैन। त्यसो हुनाले जनतालाई साथमा लिएर, जनताको मनोभावना बुझेर यसरी कार्य गरेको खण्डमा पक्कै पनि भोलिको दिनमा अझ हाम्रो भविष्य उज्जवल छ। धरानको पर्यटनमा पक्कै पनि उचाइमा पुग्नेछ। नारामा र प्रचारमा मात्रै सीमित होइन, पूर्वाधारमा जोड दिउँ भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, अहिले मौनता क्षेत्रमा म काम सकेर अब म यहाँबाट निस्किँदैछु। यो पानी 2-3 दिन परेको पानीले यस्तो मजाले हाम्रो दुबोहरू होइन फ्रेस भएको छ, फुलहरू। हरेक दिन हामीले 2 महिना पानी लगाएको भन्दा मजाले यो 2 दिनको पानीले के राम्रो भएको छ अहिले। आहा, यस्तो दामी भएको छ। आज चाहिँ 15 मिनट जति बसियो मजाले है। पानी अहिले परिरहेछ, त्यति राम्रो भिजाउनु परेको छैन, एक सर्को मात्रै भिजाएको छु। त्यो भएको कारणले गर्दा अलिकति टाइम भएर आज चाहिँ मजाले आँखा चिम्म गरेर बसेको कति आनन्द है। ओ my God, आज बिहानैदेखि केही स्ट्रेस भएको थियो आज मलाई, यो भिड है, धेरै कुरोको हाम्रो यहाँ समस्या छ यहाँनिर, व्यवस्थापनमा अलिकति कमजोरी भएको कारणले गर्दाखेरि यो भिडलाई आज यो दसौँ हजार भिडलाई निकै गाह्रो भयो। आज निकै सकसपूर्णै भयो। आज 2082 सालको यो पहिलो दिन निकै उल्लासपूर्वक भयो। सायदै अब विश्वास छ 82 सालभरि राम्रो हुनेछ, शुभ हुनेछ भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, bye bye, happy new year.